नमस्कार, अन्यगास्यो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल PBTK Pokhara भाषा तालिम केन्द्र प्राली पोखरा महेन्द्रपुलबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ। र आज मैले EPS topic text बुकको युनिट 10 मा रहेका सम्पूर्ण एकदम महत्त्वपूर्ण किसिमका मिनिङहरूलाई लिएर आएको छु र तपाईहरूले यहाँ देखिसक्नु भएको छ। र तपाईले अझै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। र यहाँ तपाईले देख्नु भएको छ सिरियल नम्बर भनिएको छ, यहाँ कोरियनमा टाइपिङ छ भने यहाँ नेपालीमा टाइपिङ गरिएको छ। नम्बर 1 मा रहेको छ थोसगवान। थोसगवान भनेको पुस्तकालय, लाइब्रेरी हो। थोसगवान भनेको पुस्तकालय। त्यसै गरी 2 मा रहेको छ हाङ्गुग। हाङ्गुक भनेको कोरिया, हाङ्गुग भनेको कोरियन भाषा। नम्बर 3 मा छ खोम्बुहादा। खोम्बुहादा भनेको अध्ययन गर्नु, पढ्नु भन्ने कुरा हो। नम्बर 4 मा रहेको छ VST सँग भूतकाल हो है त, VST सँग हो। र यो VST plus आस अस यस हेसले चाहिँ भूतकालको अर्थ दिन्छ। र VST सँग भूतकाल भनेको हो ए अथवा यो मैले खाएँ, भाइले खायो, हामीले खायौँ भनेको एउटा ए यो यौको रूपावली हो एउटा। त्यसै गरी एस भनेको माबाटदेखि भन्छ, तर यो चाहिँ यन भनेको नाउन प्लस हो। नाउन प्लस एस भनेको माबाटदेखि भनेर यसले अर्थ गर्दछ, जसलाई हामीले नाउनसँग जोड्नु पर्दछ। त्यसै गरी नम्बर 6 मा रहेको छ अन्जे। अन्जे भनेको कहिले, अन्जे भनेको कहिले। त्यसै गरी 7 मा छ ओरे। ओरे भनेको यो वर्ष। ओरे ओल हे, हे भनेको वर्ष हो र ओल हेलाई छिटो उच्चारण गर्दा ओरे हुन्छ। ओरे भनेको यो वर्ष। छाङन्यन, छाक्न्यन टाइपिङ भए तापनि उच्चारण हामीले छाङन्यन गर्नुपर्छ। क को लगत्तै न छ भने उच्चारण ङ हुन्छ फाच्छिममा। छाङन्यन, छाङन्यन भनेको गत वर्ष। त्यसै गरी नाल्चा भनेको मिति, वल भनेको महिना र इल भनेको गते भइहाल्यो अथवा तारिक भइहाल्यो, जसलाई हामीले सिनो नम्बरमा प्रयोग गर्ने भनेर पनि पढेका थियौँ। इ रोल, इ वल, साम वल, सा वल, ओ वल, you wall, छि रोल, फा रोल, खु वल, सी वल, सिबी वल, सिबी रोल, सिबी वल भनेर हामीले पढेका थियौँ जनवरी फेब्रुअरीलाई। र त्यही अङ्कको पछाडि इल इल थप्यो भने गते हुन्छ। नम्बर 11 10 मा रहेको छ नाल्चा वा योहिल, मिति र बार। योहिल भनेको बार हो, नाल्चा भनेको मिति हो। हामीले बारहरू पनि छुट्टै पढेका थियौँ। इरो इल, वर्यो इल, वायो इल, सुयो इल, मग्यो इल, कुम्यो इल, थोयो इल भनेर 7वटा बारहरू पढिसकेका छौँ। त्यसै गरी छिनान्दाल भनेको गत महिना, बितिसकेको महिना, यसलाई हामी अघिल्लै महिना पनि भन्न सक्छौँ। छिनादा भनेको बित्नु, कट्नु, पार हुनु भनेको हो। छिनान्दाल भनेको गत महिना भयो। त्यसै गरी इबन्दाल, इबन्दाल भनेको यो महिना, इ भनेको यो, वन भनेको पल्ट अथवा चोटि, अहिले चलेकै यही भनेको, दाल भनेको महिना, इबन्दाल भनेको यो महिना। थाउमदाल, थाउमदाल भनेको अर्को महिना, द अगाडि आउँदा थ भन्नु पर्यो। थाउमदाल, थाउमदाल भनेको अर्को महिना। अझे, अझे भनेको हिजो। ओनुल, ओनुल भनेको आज। नेइल, नेइल भनेको भोलि। मोरे, मोरे भनेको पर्सी भयो है त। मोरे, मोरे भनेको पर्सी। छिनान्जु, छिनान्जु भनेको गत हप्ता। त्यसै गरी इबन्जु, इबन्जु भनेको यो हप्ता र थाउम्जु, थाउम्जु भनेको अर्को हप्ता भन्ने हुन्छ। जु भनेको हप्ता हो। सो थाउम्जु भनेको अब अर्को हप्ता अथवा आउँदो हप्ता भन्ने हुन्छ। त्यसै गरी 21 नम्बरमा रहेको छ छुजुङ। छुजुङ भनेको चाहिँ हप्ताभरि काम गरेका दिनहरू, जस्तो सोमबार ओर्योइल बुथ खुम्योइलकाजी भनेको सोमबारदेखि शुक्रबारसम्म काम गर्ने दिनलाई छुजुङ भनेर भनिन्छ। काम गर्ने दिनहरू हो भने छुमाल, छु भनेको हप्ता, माल भनेको अन्त्य, हप्ताको अन्तिम सरकारी बिदा हुने दिनहरू, काम नगर्ने दिनहरू जुन शनिबार र आइतबार हुन् कोरियाका। थोयोइल हागो इरियोइल नुन छुमाल इम्निदा भनेको शनिबार र आइतबार चाहिँ छुमाल सप्ताहन्त हो भन्ने कुरा हो, हप्ताको अन्तिम दिन। त्यसैगरी छाङनियन भनेको गत वर्ष, ओरे भनेको यो वर्ष, नेनियन भनेको अब आउँदो वर्ष, अर्को वर्ष, र सिगान भन्यो भने समय, टाइमलाई चाहिँ सिगान भनेर भनिन्छ। सिगान भनेको समय। त्यसैगरी फुसा भनेको क्रिया विशेषण, हागो भनेको र अथवा सँग, यो पनि नाउन प्लस हो, नाउन प्लस हागो भनेको र अथवा सँग भन्ने हुन्छ। पिसीबाङ, पिसीबाङ भनेको साइबर क्याफे भइहाल्यो। थाल्यक, थाल्यक भनेको क्यालेन्डर, भित्तेपात्रो। त्यसै गरी एउटा म्यन्स, एउटा उम्यन्स भनेको कुनै पनि काम गर्दै भन्ने हुन्छ। यो चाहिँ भिएसटी सँग लाउने हो, भबसँग लाउने हो। भिएसटी प्लस भब प्लस म्यन्स उम्यन्स भनेको दै भनेर अर्थ दिन्छ। खाँदै, गर्दै, हेर्दै, बोल्दै, सुन्दै भनेर यसले त्यस्तो खालको कुरा दिन्छ। दुईटा काम एकैचोटि चल्दैछन् भने यो गर्दै त्यो गर्छु, यो गर्दै त्यो गर्छु भन्न सकिन्छ। त्यसै गरी छिङ्गु, छिङ्गु भनेको त हामीलाई थाहा नै भएको हो, साथी। अब यी मिनिङहरू तपाईले यसरी घोक्दै जानुभयो भने पाठ 10 पढ्न अति सजिलो हुनेछ, सररै बुझिनेछ। त्यसै गरी इयागी हादा, इयागी हादा भनेको कुराकानी गर्नु, नामु भनेको रुख, फेन्ची भनेको इङ्ग्लिसबाट बेन्च भइहाल्यो, फेन्ची भनेको बेन्च। त्यसै गरी 36 नम्बरमा छ छङ्बो भएछ, यहाँ चाहिँ छङ्बो है त, ङ हो, छङ्बो, छङ्बो भनेको चाहिँ जानकारी। त्यसै गरी हाङ्गुक भनेको कोरिया, हाङ्गुगे भनेको कोरियाको, यो उ प्लस एले अर्थ को भन्ने दिन्छ र अन्तिममा आयो भने उच्चारण ए गर्नुपर्छ। हाङ्गुगे, हाङ्गुगे भनेको कोरियाको। खोङ ह्युइल, खोङ भनेको सार्वजनिक, ह्युइल भनेको बिदा, त्यही भएर खोङ ह्युइल भनेको सार्वजनिक बिदाको दिन। सिन्जङ, सिन्जङ भनेको अंग्रेजी पात्रोको एउटा नयाँ वर्षलाई सिन्जङ भनेर भनिन्छ भने सल्लाल, सल्लाल भनेको कोरियाली पात्रोको नयाँ वर्ष हो जसलाई सल्लाल भनेर भनिन्छ। त्यसै गरी 41 नम्बरमा छ सामिलजल, सामिलजल भनेको स्वतन्त्रता आन्दोलन सुरुवाती दिवस हो जो 1919 को 3 महिनाको 1 गतेमा रहेछ। त्यसै गरी 42 मा लोजाए नाल भनेको मजदुर दिवस भइहाल्यो। 43 मा छ अरिनी नाल भनेको बाल दिवस। 44 मा छ खेम हादा गेम खेल्नु। 45 मा छ हादा, हादा भनेको गर्नु, जस्तै इल हादा भन्यो भने काम गर्नु, छुक्कु हादा भन्यो भने फुटबल खेल्नु भनेर यसरी हादाले खेल्नु अथवा गर्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी खोङबुरल हादा अध्ययन गर्नु, नोरेरुल हादा भनेको गीत गाउनु, छनवारुल हादा भनेको फोन गर्नु, योरिरुल हादा भनेको खाना पकाउनु, खाना पकाउनुलाई योरिरुल हादा भनेर भनिन्छ। त्यसै गरी उन्दोङुल हादा व्यायाम गर्नु, कसरत गर्नु, स्योफिङल हादा भनेको किनमेल गर्नु, खेमुल हादा गेम खेल्नु, इरुल हादा काम गर्नु, छाङसो वा थोङजाक भनेको छाङसो भनेको ठाउँ भयो, वा भनेको र, थोङजाक भनेको कुनै पनि कार्यलाई थोङजाक भनेर भनिन्छ भने खोङवन, खोङवन भनेको पार्क भइहाल्यो, खोङवन भनेको पार्क बगैँचा भयो। त्यसै गरी खफी सोप, खफी सोप भन्यो भने कफी सप, सजम भनेको पुस्तक पसल, थोसगवान भनेको पुस्तकालय भइहाल्यो, फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर, नोरेबाङ भनेको गीत गाउने कोठा र यङवागवान अथवा खुकचाङ भन्यो भने फिल्म हल भन्ने हुन्छ। कको लगतै ज आयो भने उच्चारण जलाई च गर्नुपर्छ, त्यही भएर खुकचाङ भनेर उच्चारण हुन्छ, जसलाई फिल्म हल भनेर भनिन्छ।
त्यसै गरी सान्छेक हादा भनेको व्यायामका लागि, कसरतका लागि यसो हिँडडुल गर्नु, खुट्टा तन्काउनु। र छिङ्गुरुल मन्नदा भनेको साथीलाई भेट्नु, छिङ्गुरुल मन्नदा साथीलाई भेट्नु। छेगुल इक्ता किताब पढ्नु, पुस्तक पढ्नु। सोफिङ हादा किनमेल गर्नु। नोरे हादा गीत गाउनु। यङवारुल फोदा फिल्म हेर्नु। र उम्सिगुल मन्दुल्दा भनेको खाना पकाउनु, उम्सिगुल मन्दुल्दा खाना पकाउनु। सिजाङ, सिजाङ भनेको एउटा बजार अथवा नगर प्रमुख भन्ने कुरा भयो। सिजाङ भनेको बजार। त्यसै गरी उन्दोङजाङ भनेको खेल मैदान, उन्दोङजाङ खेल मैदान। छुक्कु भनेको फुटबल, छुक्कु फुटबल। माउम्रे थुल्यो भनेको मलाई मनपर्छ भन्छ। माउल्ले भन्दा पनि यो चाहिँ माउम ए भनेको है त। माउम ए भनेको चाहिँ माउमे थुल्यो थुरयो भन्यो भने मलाई मनपर्छ भनेको हो। त्यसै गरी ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, ख्वाङबोकजल। छुसक, छुसक भनेको कोरियाको ठुलो चाड दशैं भनेर मान्दा पनि हुन्छ। त्यसै गरी खेछन्जल भनेको कोरियाको राष्ट्र स्थापनाको दिवस भइहाल्यो। हाङ्गुल भनेको कोरियन लिपि, हान्गुलनाल भनेको कोरियाली भाषा दिवस अथवा कोरियाली लिपिको दिवस हो। क्रिसमस भनेको क्रिसमस। वैशिक भनेको कम्पनीको एउटा सामूहिक पार्टी, कम्पनीले सबै स्टाफहरूले राखेर दिने पार्टीलाई वैशिक भनिन्छ। वैसा भनेको कम्पनी हो अनि वैशिक भनेको कम्पनीको पार्टी खाना खाने भन्ने कुरा हो। शिक्षा भन्यो भने खाना भनेर पढेका थियौँ हामीले। त्यसै गरी नाउन प्लस दो भनेको पनि, वैसा भनेको कम्पनी, सेङवाल भनेको कम्पनीको एउटा जीवनशैली के वैसा सेङवाल भन्यो भने कम्पनीको जीवनशैली भन्ने कुरा भयो। सेङवाल मात्रै भन्यो भने जीवनशैली। छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, एकदम इम्पोर्टेन्ट हुनु भन्ने कुरा हो। र भिएसटी प्लस उनगत कथा अथवा नुनगत कथा आयो भने जस्तो लाग्नु भन्ने खालको अर्थ हुन्छ यसले। त्यसै गरी अर्को छ 84मा छे सेङ्गागेरो खुरेयो भनेको मेरो विचारमा पनि त्यस्तै लाग्छ भनेर भनेको हो। र यन्छुङिल भनेको शहीद स्मृति दिवस भइहाल्यो। र सक्काधान सिनिल भनेको बुद्ध जयन्ती हो। र तपाईहरूले यदि हाम्रो इन्स्टिच्युटमा आएर कोरियन भाषा सिक्न चाहनुहुन्छ भने पोखरा भाषा तालिम केन्द्रको नम्बर 9856084564, त्यसै गरी 9814107725 मा पनि फोन गरेर बुझ्न सक्नुहुन्छ। र युट्युबको माध्यमबाट तपाईँ भर्ना हुन आउनुभयो भने तपाईहरूलाई 10% डिस्काउन्ट पनि हुने जानकारी म गराउँदछु। तपाईहरूले 10% डिस्काउन्ट चाहिँ पाउनुहुनेछ भन्दै आजको कक्षाबाट बिदा हुन्छु र भोलि हामी युनिट 11 लाई लिएर आउनेछौँ भनेर बाचा पनि गर्न चाहन्छु। तपाईले अझै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। धन्यवाद।